दर्शकवृन्द, माघे संक्रान्तिबाट प्रदर्शनमा आएको चलचित्र गोबर गणेशले बक्स अफिसमा आज 7 दिन यानि कि एक हप्ता पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 6 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन साथै आज सातौं दिनको अकुपेन्सी, एडभान्स बुकिङ र अर्ली इस्टिमेट बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्वेको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मले आमा छोराको सम्बन्धको कथावस्तुलाई पेश गरेको छ। चलचित्रमा प्रेम कथा र सङ्घर्ष पनि छ। फिल्ममा हामीले मरिचमानका अलावा वर्षा शिवाकोटी, पदम तामाङ, पूजन घिमिरे, बुद्धि तामाङ, निर्मल शर्मा, माओत्से गुरुङ, विशाल पहाडी, रमेश बुढाथोकी, लक्ष्मीनाथ तिमल्सिना, सीतादेवी तिमल्सिना, विनोद नेउपाने लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा शिवराम श्रेष्ठको छायाङ्कन, गम्भीर विष्टको कोरियोग्राफी, कृष्ण केसी, योगेश काजी र बाबुल गिरीको सङ्गीत, विपिन मल्लको सम्पादन छ। बल्छी धुर्वे फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको यो चलचित्रले दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरेको छ। फिल्मलाई श्री भेङ्कटेश एन्टरटेनमेन्टले माघे संक्रान्तिको बिदाको दिन देशभरको मल्टिप्लेक्समा 111वटा सोका साथ प्रदर्शनमा ल्याएको थियो। यो फिल्मसँगै प्रदर्शनमा आएका अन्य दुई नेपाली चलचित्रहरू मिरमिरे र उता भाइरल गोर्खेको सो भने आधा कम भएको छ। तर रोचक कुरा के छ भने गोबर गणेशको सो अझै बढेको छ। फिल्मले आज सातौं दिन देशभरको मल्टिप्लेक्समा 116वटा सो प्राप्त गरेको थियो। यो चलचित्रले बक्स अफिसमा हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार सुरुवाती 6 दिनमा लगभग त 34 लाख हाराहारीको कमाई गरेको छ। फिल्मको बक्स अफिसमा आज सातौं दिन चलिरहेको छ। फिल्मले आज सो सुरु हुनभन्दा अगाडि लगभग त 7:15 बजेसम्ममै 2,21,170 रुपियाँ हाराहारीको बुकिङ गरेको थियो। चलचित्रले बक्स अफिसमा आज बुधबार पनि केही डिल्डे भएका सोजहरू हाउसफुल पनि गरेको छ। चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको सातौं दिन अर्ली इस्टिमेट आँकडाको हिसाबले 4.5देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र गोबर गणेश हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा यस चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।